धरानका मेयर हर्क साम्पाङले पार्टी खोल्ने बित्तिकै
दर्शकबिन, बालेन शाहको पार्टीको नाम के?
धरानका मेयर हर्क साम्पाङले पार्टी खोल्ने बित्तिकै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि पार्टी खोल्ने परेछन्। साथीहरू, पार्टीको नाम लगभग लगभग मिल्दोजुल्दो छ। धरानका मेयर हर्क साम्पाङको पार्टीको नाम श्रम सांस्कृतिक पार्टी छ भने बालेन्द्र शाहको काठमाडौँ सरसफाई पार्टी, चुनाव चिन्ह बालेन शाहको छ माटोको ढिस्को अरे। अनि त्यहाँबाट धरानका मेयर हर्क साम्पाङको चुनाव चिन्ह माटो मात्रै छ। ल हेर्नुहोस् त, यहाँ होडबाजी चलेको, यहाँ हेर्नुहोस्, यो मैले भनेको होइन, एकदमै चर्चित पत्रकार अनि पूर्वको शान अनि गरिब दुखीको भगवान तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले भन्नुभएको छ। ल हेर्नुहोस्, प्रमाणसहित भिडियो जस्ताको तस्तै।
पिक्चर अभी बाकी है, मैं बोला है ना।
दर्शकबिन, बालेन शाहको पार्टीको नाम के रहनेछ? एकछिन आउनुहोस् है त। चिन्ह हो माटो, माटोको थुप्रो पनि भनेर कसैले खिसी टिउरी गरेको छ भने मेयर हर्क साम्पाङको पार्टीको नाम श्रम संस्कृति पार्टी। नमस्ते, म देवेन्द्र लिम्बू।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर अनि कमेन्ट गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै मैले यस्तै यस्तै रमाइला खालका भिडियोहरू लिएर आउने गर्दछु भने गरिब दुखी र समस्यामा परेका व्यक्तिहरूलाई जसले सहयोग गर्छ उहाँहरूलाई धन्यवाद स्वरूप मैले भिडियो बनाउने गरेको छु। आजको टपिक छ धरानका मेयर हर्क साम्पाङले पार्टी खोलेको 2 दिन नबित्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि पार्टी खोलेको अहिले यत्र त्यत्र सर्वत्र चर्चामा आइसकेको छ। दर्शकबिन, आम नेपाली जनताको चाहना थियो मेयर हर्क साम्पाङ र मेयर बालेन्द्र शाह एउटै किताबमा उभिनुपर्छ र एउटा ठुलो पार्टी बनाएर चाहिँ अगाडि जानुपर्छ, भ्रष्टाचारीहरूलाई तह लगाउनुपर्छ भन्ने कुरा। तर जेनजी आन्दोलन भइसकेपछि हर्क साम्पाङ काठमाडौँ जानुभयो। काठमाडौँ पुगिसकेपछि बालेन्द्र शाहका गोटीहरूले हर्क साम्पाङलाई अपमान गरिसकेपछि हर्क साम्पाङ अब यो बालेन शाह पनि ठिक छैन भनेर दिनको एउटा एउटा स्ट्याटस लेखिरहेको बुझिन्छ। बालेन शाहको नाम त उहाँले ठ्याक्कै तोकेर लाउनु भएको छैन, तर बालेन शाहलाई लक्षित गर्दै स्ट्याटस लेखेको आम जनताको बुझाइ छ। हुन पनि त्यस्तै नै बालेन शाहले गोटी खेले जसो गरेर चाहिँ गेम खेलेर जेनजी आन्दोलनलाई हाइजेक गरेको भन्ने आम जनताको बुझाइ पनि छ। सत्य तथ्य के हो साथीहरू, बिस्तारै आउने नै छ। अहिलेको यो डिजिटल जमाना हो, कसैले कसैलाई ढाँटेर छक्काएर हुनेवाला छैन। दुई तिहाईको सरकारले त ढाँट्न सकेन, छल्न सकेन। नेपाली काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकारलाई त जेनजी आन्दोलनले पल्टाइदियो भने अब नयाँ उम्रेका चिचिला बिरुवाहरू पार्टीले ढाँट्ने, छल्ने र ठग्ने काम गर्यो भने ठाउँको ठाउँ तलाउनेछन् भन्ने कुरा त तपाईँहरूले नबिर्सिनु होला। मलाई लाग्छ माटोको माया गर्ने, देशको माया गर्ने र माटोमै रमाउने अनि हाम्रै देश बनाउनुपर्छ है भन्ने सोच विचार भएका देशलाई नेतृत्व गर्न सक्छु भनेर चाहिँ अगाडि बढिरहेका हर्क साम्पाङलाई केही न केही पद दिनु पर्थ्यो, तर पद दिनु त परै जाओस्, लखेट्ने काम गरियो अनि त्यस पछाडि बदनाम गर्न खोजियो सामाजिक सञ्जालमा। जो मान्छे गर्छु है भनेर आउँछ त्यो मान्छेको खुट्टा तान्ने चलन छ दर्शकबिन हाम्रो नेपालमा। हाम्रो नेपालमा जातीय कुरा हुन्छ, कसै बेला कसै बेला के कुरा हुन्छ, जातीय सातीय सबै भुलेर, जातभात सबै भुलेर चाहिँ देश सबैभन्दा ठुलो हो भन्ने सोच लिएर चाहिँ आएका हर्क साम्पाङलाई चाहिँ खिसीटिउरी गरेर जो जो व्यक्तिले खिसीटिउरी गर्नुभएको छ एक दिन न एक दिन तपाईँहरू पछुताउनु हुनेछ। किनकि धरानका मेयर हर्क साम्पाङ देशको माया अनि आफ्नै देश बनाउनुपर्छ, श्रम नगरिकन देश बन्दैन है भनेर सबैसँग चाहिँ सहयोग मागिराख्नु भएको छ भने सबै नेताहरूले मर्दालाई मलामी चाहिँ साँच्ने गर्छन् भने हर्क साम्पाङले देश बनाउन मैले बोलाएको बेला सबैजना आउनु, म मर्दाखेरि मलामी नआउनु भनेर यत्रो आग्रह गर्दा पनि जनताले नबुझिसकेपछि अब आउने नयाँ पार्टी पक्कै पनि जनताले बुझेर हर्क साम्पाङको पार्टीलाई अगाडि बढाएर चाहिँ लान्छन् भन्ने आशा छ।
अब हेर्दै जाउँ, अब यो फागुनमा हुने चुनावमा कुन कुन पार्टी कुन कुन दल उठ्ने रहेछन्। अब जेनजीले पनि पार्टी खोल्ने अरे भन्ने सुन्दैछ, तर जेनजीको पार्टी नै बालेनको पार्टी हो भन्ने कुरा सबैले बुझिसकेका छन् भने अब बालेन शाहलाई त्यति जनताले विश्वास गर्दैनन्। दर्शकबिन, बालेन शाहलाई दर्शकबिन किन विश्वास गर्दैनन् भने रवि लामिछाने जेल गइसकेपछि अहिलेको नयाँ अन्तरिम सरकारले पनि झन् कडी कडाउ गर्ने जस्तो बुझिसकेपछि अहिले रवि लामिछानेका समर्थनहरूले भन्न थालिसके, रवि लामिछानेलाई बाहिर निकाल्यो भने बालेन पछि पर्छ, त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई निकाल्ने कोसिस गर्दैनन्, झन् साह्रो थुन्न अघि बढ्छन् भनेर आलोचना भइराखेको छ। दर्शकबिन, सत्य तथ्य के हो म जान्दिनँ, सामाजिक सञ्जालमा जे जे देखेँ मैले त्यही अर्थ भनेको छु। मैले कसैपट्टि नराम्रो सोच विचार राखेर यो भिडियो बनाएको होइन। सामाजिक सञ्जालमा देखेका कुराहरूलाई मैले समेटेर चाहिँ भिडियो बनाएको छु। हुन पनि त्यस्तै त्यस्तै देखिन्छ। अहिले रवि लामिछाने निस्के भने अहिले राजनीतिक दलमा लगभग लगभग अगुवा जस्तो हुने सम्भावना भएपछि बालेन शाहले पार्टी खोलेपछि म पछि पर्छु कि भन्ने हिसाबले भए पनि बालेन शाहले रवि लामिछानेलाई निकाल्न चाहँदैनन् र रवि लामिछानेको मुद्दालाई पनि अहिले नै तत्कालीन हेर्ने कोसिस गरिन्न, अझै अल्झाएर राखिन्छ जस्तो देखिन्छ। किनकि देशको नेतृत्वमा गृहमन्त्री बालेन र शाहका आफ्ना नजिकका व्यक्ति भन्ने कुरो पनि आम जनताले भनिरहेका छन् भने उहाँहरूको कुरा सुन्दा पनि त्यस्तै त्यस्तै सुनिन्छ भने सम्माननीय नयाँ प्रधानमन्त्री सुशीला कार्कीज्यूले पहिले के भन्नुहुन्थ्यो भने पुरानो सरकारलाई यो रवि लामिछानेलाई एउटा व्यक्तिलाई राति दिउँसो नभनी किन, बिहान बेलुका नभनी किन एउटा मान्छेलाई पाँच पाँचवटा अदालतमा यसरी दुःख दिनु दियो भनेर भन्नुहुन्थ्यो भने अहिले प्रधानमन्त्री भएको 14 दिन नबित्दा नबित्दै रविहरूले उहाँको संस्थामा यत्रो पैसा लगेर चाहिँ तहसनहस बनाएका छन् भनेर फेरि दुई जिब्रे छेपारे रङ फेरि सक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले जनता अन्यलमा परिरहेका छन्। दर्शकबिन, अब 5-6 महिना छ चुनाव हुन, चुनाव गराउन सके भने पक्कै पनि नयाँ नयाँ पार्टीहरू आएर नयाँ नयाँ पार्टीबाट चाहिँ अब देशमा नेतृत्व गर्ने व्यक्तिहरू जान्छन् भन्ने आशा राखौँ। तर यसमा पनि ठ्याक्कै आशा गर्ने सम्भावना छैन। अब पुराना पार्टीका दलहरू आफ्ना बुढा नेताहरूलाई चेन्ज गरेर पुराना पार्टीका दलहरू पनि अघि बढ्यो भने के न के हुन्छ। अझै पनि पार्टीमा के गर्न सक्छु है भन्ने क्षमता हुने नेताहरूलाई अगाडि बढाउनुपर्छ। भ्रष्टाचार चाहिँ गर्दै गर्दिनँ भन्ने आफ्ना कार्यकर्ताहरूले खबरदारी गरेर दर्शकबिन अब नेताहरूलाई नै पुरै हटाउने, नेताहरूलाई चाहिँ अघि बढाउन नदिने, पुराना नेतालाई दिँदै नदिने भन्ने हो भने देशमा अझै अशान्ति मचिने सम्भावना छ। किनकि पुराना नेताहरू पनि सुध्रेर आउँछन् र जनताले भोट दिएर जिताउँछन् भने उहाँहरूलाई पनि स्वागत योग्य गर्नुपर्छ। जनताको चाहना नै सबैभन्दा ठुलो हो हाम्रो देशमा भन्ने मलाई चाहिँ लाग्छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मेरो काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।